शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति सार्वजनिक भएको छ। यस छोटो भिडियोमा हामी कुरा गर्नेछौँ कम्पनीको कुल सेयर निष्कासन, कति जनाले आवेदन दिएका छन्, कति जनालाई पर्नेछ, आइपिओ पर्ने चान्स कति रहेको छ र आइपिओको रिजल्ट कहिले हुनेछ, एक्ज्याक्ट मिति सहित स्पष्ट जानकारी दिनेछौँ। लागो अब जानकारीतर्फ है त। कम्पनीले फागुन 17 गतेदेखि फागुन 26 गतेसम्म सर्वसाधारणका लागि 18 करोड 42 लाख रुपियाँ बराबरको कुल 18,42,600 किता सेयर साधारण सेयर निष्कासन गरेकोमा यस आइपिओमा 27,67,114 जना लगानीकर्ताले आवेदन दिएका छन्। यस कम्पनीको आइपिओमा 1,84,260 जनालाई 10-10 किताका दरले सेयर पर्नेछ र बाँकी 25,82,854 जनाको भने हात खाली हुने देखिन्छ। र अब आइपिओ पर्ने चान्सलाई हेर्दाखेरि शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओमा कुल 27,67,114 जनाले आवेदन दिएको हुँदा र उपलब्ध सेयर अनुसार जम्मा 1,84,260 जनालाई 10-10 किताका दरले सेयर पर्नेछ। र अब यदि हामीले गणितीय हिसाबले हेर्ने हो भने सेयर पाउने संख्यालाई कुल आवेदकको संख्याले भाग गरेर प्रतिशत निकाल्दा करिब 6.65% मात्रै चान्स रहेको देखिन्छ। र जसको अर्थ 100 जना आवेदक मध्ये करिब 6 देखि 7 जनालाई मात्र आइपिओ पर्ने सम्भावना रहेको देखिएको छ। र अर्को तरिकाले बुझ्दा करिब 15 जना मध्ये 1 जनालाई मात्र सेयर पर्ने अवस्था देखिएको छ। त्यसैले यो आइपिओमा पनि माग भन्दा अत्यधिक आवेदन परेका कारण अर्थात् ओभरसब्सक्राइब्ड भएका कारण आइपिओ पर्ने सम्भावना कम नै रहेको छ, जुन बाँडफाँड नहुन्जेल सबैजनालाई यही नै सम्भावना रहन्छ र त्यसैले बाँकी कुरा चाहिँ सबैको भाग्यमै निर्भर हुने गर्दछ। र अब कुरो गरौँ आइपिओ रिजल्ट डेटको। शिखर पावर डेभलपमेन्ट लिमिटेडको सर्वसाधारणका लागि निष्कासन गरेको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बाँडफाँड चैतको 3 गते पर्सि मंगलबारको दिन हुने भएको छ।